आखिर किन गरे त गुण्डाहरूले सागरकै अगाडि सानो बच्चालाई जबरजस्ती? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरलाई फोनमा मेसेज आएको थियो कि उनले आफ्नो भेनाको छिटोभन्दा छिटो पैसा फिर्ता गरिदिने। विगतमा उनको बुढी कान्छीलाई एकदमै ठुलो गम्भीर रोग लागेको थियो। त्यो रोग लागेको कारणले गर्दा उनले आफ्नो मित दाजुसँग पैसा मागेकी थिइन् र त्यो पैसा दाइले फिर्ता माग्नुहुन्छ, तर त्यो उनको दाइले मागेको हुनु हुँदैन। उनको दाइको बुढी र उनको दिदीले यो सब षड्यन्त्र गरेर गुन्डाहरू सागरसिम पठाएकी थिइन् र यो सब कुरा थाहा पाइसकेपछि सागर एकदमै अचम्म पर्छिन् र कान्छीले उनीहरूको विरुद्ध आवाज उठाउँछिन्। यति गरिसकेपछि उनीहरूले सागरको विरुद्ध एउटा जाल रच्छन्। त्यो जाल के थियो भन्दाखेरि पहिला त कान्छी र उनको मित दाजुलाई पुलिस चौकीभित्र हाल्ने अनि सागरलाई अपहरण यानि कि बलात्कारको मुद्दामा उनलाई फसाउने भन्ने जाल रचिएको थियो र यो जाल सफल पार्नको लागि ती गुन्डाहरूलाई उनको कान्छीको भाउजूले आफ्नै ती गुन्डा खटाएका गुन्डालाई सब कुरा प्लान अकर्डिङ भन्छिन् र उनको दिदीले पनि यो सब कुरामा साथ दिइरहेकी थिइन्। मेन मास्टर माइन्ड त त्यसमा उनको दिदी थिइन् र उनको दिदीले ती गुन्डाहरूलाई भन्छिन्, हेर भाइ हेर, त्यो सागरलाई तिमीहरूले यसरी फसाऊ कि त्यो जेलबाट कहिले पनि ननिस्कियोस्। त्यसलाई यति ठुलो मुद्दामा फसाऊ कि बाल बालिकामाथि अपहरण गरेको र जबरजस्ती गरेको मुद्दामा उसलाई भित्र कोचाउनु पर्छ भन्दै उनीहरूले चाल रच्न थाल्छन्। त्यही गुन्डाहरूले उनीहरूले भने जस्तै सागरलाई ठुलो जङ्गलमा लडाइँ फकाइ गरेर लग्छन् र सागरलाई गम्भीर अवस्थामा घाइते पारेर उनलाई बाँध्छन्। बाँधिसकेपछि त्यहाँ उनीहरूले सानो बच्चा नानीलाई लिएर आउँछन् र उनीहरूले त्यो नानीलाई त्यहाँ लिएर आइसकेपछि अब हामीले तिमीलाई मारिदिन्छौँ, ऊ त्यो अङ्कलले तिमीलाई सिद्धाइदिन्छन् भन्दै उनलाई डर देखाउन थाल्छिन्। ती नानीले एकदमै भावुक भएर अङ्कल मलाई नमार्नुहोस्, मलाई ठुलो भएर धेरै प्रगति गर्नु छ, मेरो बाबा विदेशबाट आइसकेपछि उहाँको अगाडि मलाई केही गरेर देखाउनु छ, त्यसैले मलाई हजुरहरूले केही नगर्नुहोस् र त्यो अङ्कललाई पनि छोडिदिनुहोस् भनेर उनले बार बार माफी, बार बार गुहार मागिरहेकी थिइन् उनीहरूसँग त। र ती दानवहरूले के छोड्थे र उनीहरूले त उनलाई जबरजस्ती गरेर सागरकै अगाडि फाल्ने सोचिसकेका थिए र उनले ती नानीलाई उठाएर सागर भएको ठाउँदेखि पर जान थाल्छन् र तिनी नानीको लाई जबरजस्ती गर्न खोज्दा सागर छिटोभन्दा छिटो हत्तनपत्त आफ्नो रस्सी ढुङ्गाको माध्यमबाट काट्न थाल्छन् र उनी त्यो रस्सी काट्न पनि सफल हुन्छन्। काटिसकेपछि उनी ती गुन्डाहरूले नानीलाई जबरजस्ती गर्न लागिरहेका थिए। त्यति बेला गएर समयमै सागर पुगेर उनीहरूलाई मारधुलाई हान्छन्। सागरले ती दुई गुन्डाहरूलाई रामधुलाई हानिसकेपछि ती गुन्डा एकदमै घाइते हुन्छन्। ती घाइते गुन्डाहरूलाई उनले बिचको पहाडीदेखि फ्यालिदिन्छन् र ती नानीलाई लिएर त्यहाँदेखि जान्छन्। र मैले ती गुन्डाहरूले सागरलाई किन त्यसरी फसाइरहेका थिए भन्नेको अर्थ र त्यो सानो नानीलाई जबरजस्ती गर्नुको अर्थ भन्नुको कारण पनि हजुरहरूले बुझिसक्नु भएको छ होला।
र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर किन गरे त गुन्डाहरूले सागरकै अगाडि सानो बच्चालाई जबरजस्ती? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरलाई फोनमा मेसेज आएको थियो कि उनले आफ्नो भेनाको छिटोभन्दा छिटो पैसा फिर्ता गरिदिने। विगतमा उनको बुढी कान्छीलाई एकदमै ठुलो गम्भीर रोग लागेको थियो। त्यो रोग लागेको कारणले गर्दा उनले आफ्नो मृत दाजुसँग पैसा मागेकी थिइन् र त्यो पैसा दाइले फिर्ता माग्नुहुन्छ, तर त्यो उनको दाइले मागेको हुनु हुँदैन। उनको दाइको बुढी र उनको दिदीले यो सब षड्यन्त्र गरेर गुन्डाहरू सागरसिम पठाएकी थिइन् र यो सब कुरा थाहा पाइसकेपछि सागर एकदमै अचम्म पर्छिन् र कान्छीले उनीहरूको विरुद्ध आवाज उठाउँछिन्। यति गरिसकेपछि उनीहरूले सागरको विरुद्ध एउटा जाल रच्छन्। त्यो जाल के थियो भन्दाखेरि पहिला त कान्छी र उनको मृत दाजुलाई पुलिस चौकीभित्र हाल्ने अनि सागरलाई अपहरण यानि कि बलात्कारको मुद्दामा उनलाई फसाउने भन्ने जाल रचिएको थियो र यो जाल सफल पार्नको लागि ती गुन्डाहरूलाई उनको कान्छीको भाउजूले आफ्नै ती गुन्डा खटाएका गुन्डालाई सब कुरा प्लान अकर्डिङ भन्छन् र उनको दिदीले पनि यो सब कुरामा साथ दिइरहेकी थिइन्। मेन मास्टर माइन्ड त त्यसमा उनको दिदी थिइन् र उनको दिदीले ती गुन्डाहरूलाई भन्छन्, हेर भाइ हेर, त्यो सागरलाई तिमीहरूले यसरी फसाऊ कि त्यो जेलबाट कहिले पनि ननिस्कियोस्। त्यसलाई यति ठुलो मुद्दामा फसाऊ कि बाल बालिकामाथि अपहरण गरेको र जबरजस्ती गरेको मुद्दामा उसलाई भित्र कोचाउनु पर्छ भन्दै उनीहरूले चाल रच्न थाल्छन्। त्यही गुन्डाहरूले उनीहरूले भने जस्तै सागरलाई ठुलो जङ्गलमा लडाइँ फकाइ गरेर लग्छन् र सागरलाई गम्भीर अवस्थामा घाइते पारेर उनलाई बाँध्छन्। बाँधिसकेपछि त्यहाँ उनीहरूले सानो बच्चा नानीलाई लिएर आउँछन् र उनीहरूले त्यो नानीलाई त्यहाँ लिएर आइसकेपछि अब हामीले तिमीलाई मारिदिन्छौँ, ऊ त्यो अङ्कलले तिमीलाई सिद्धाइदिन्छन् भन्दै उनलाई डर देखाउन थाल्छन्। ती नानीले एकदमै भावुक भएर अङ्कल मलाई नमार्नुहोस्, मलाई ठुलो भएर धेरै प्रगति गर्नु छ, मेरो बाबा विदेशबाट आइसकेपछि उहाँको अगाडि मलाई केही गरेर देखाउनु छ, त्यसैले मलाई हजुरहरूले केही नगर्नुहोस् र त्यो अङ्कललाई पनि छोडिदिनुहोस् भनेर उनले बार बार माफी, बार बार गुहार मागिरहेकी थिइन् उनीहरूसँग। त र ती दानवहरूले के छोड्थे र उनीहरूले त उनलाई जबरजस्ती गरेर सागरकै अगाडि फाल्ने सोचिसकेका थिए र उनले ती नानीलाई उठाएर सागर भएको ठाउँदेखि पर जान थाल्छन् र तिनी नानीकोलाई जबरजस्ती गर्न खोज्दा सागर छिटोभन्दा छिटो हत्त न पत्त आफ्नो रसी ढुङ्गाको माध्यमबाट काट्न थाल्छन् र उनी त्यो रस्सी काट्न पनि सफल हुन्छन्। काटिसकेपछि उनी ती गुन्डाहरूले नानीलाई जबरजस्ती गर्न लागिरहेका थिए। त्यति बेला गएर समयमै सागर पुगेर उनीहरूलाई मारधुलाई हान्छन्। सागरले ती दुई गुन्डाहरूलाई रामधुलाई हानिसकेपछि ती गुन्डा एकदमै घाइते हुन्छन्। ती घाइते गुन्डाहरूलाई उनले बिचको पहाडीदेखि फ्यालिदिन्छन् र ती नानीलाई लिएर त्यहाँदेखि जान्छन्। र मैले ती गुन्डाहरूले सागरलाई किन त्यसरी फसाइरहेका थिए भन्नुको अर्थ र त्यो सानो नानीलाई जबरजस्ती गर्नुको अर्थ भन्नुको कारण पनि हजुरहरूले बुझिसक्नु भएको छ होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर किन गरे त गुन्डाहरूले सागरकै अगाडि सानो बच्चालाई जबरजस्ती? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरलाई फोनमा मेसेज आएको थियो कि उनले आफ्नो भेनाको छिटोभन्दा छिटो पैसा फिर्ता गरिदिने। विगतमा उनको बुढी कान्छीलाई एकदमै ठुलो गम्भीर रोग लागेको थियो। त्यो रोग लागेको कारणले गर्दा उनले आफ्नो मृत दाजुसँग पैसा मागेकी थिइन् र त्यो पैसा दाइले फिर्ता माग्नुहुन्छ, तर त्यो उनको दाइले मागेको हुनु हुँदैन। उनको दाइको बुढी र उनको दिदीले यो सब षड्यन्त्र गरेर गुन्डाहरू सागरसिम पठाएकी थिइन्। र यो सब कुरा थाहा पाइसकेपछि सागर एकदमै अचम्म पर्छिन् र कान्छीले उनीहरूको विरुद्ध आवाज उठाउँछिन्। यति गरिसकेपछि उनीहरूले सागरको विरुद्ध एउटा जाल रच्छन्। त्यो जाल के थियो भन्दाखेरि पहिला त कान्छी र उनको मृत दाजुलाई पुलिस चौकीभित्र हाल्ने अनि सागरलाई अपहरण यानि कि बलात्कारको मुद्दामा उनलाई फसाउने भन्ने जाल रचिएको थियो। र यो जाल सफल पार्नको लागि ती गुन्डाहरूलाई उनको कान्छीको भाउजूले आफ्नै ती गुन्डा खटाएका गुन्डालाई सब कुरा प्लान अकर्डिङ भन्छन् र उनको दिदीले पनि यो सब कुरामा साथ दिइरहेकी थिइन्। मेन मास्टर माइन्ड त त्यसमा उनको दिदी थिइन् र उनको दिदीले ती गुन्डाहरूलाई भन्छन्, हेर भाइ हेर, त्यो सागरलाई तिमीहरूले यसरी फसाऊ कि त्यो जेलबाट कहिले पनि ननिस्कियोस्। त्यसलाई यति ठुलो मुद्दामा फसाऊ कि बाल बालिकामाथि अपहरण गरेको र जबरजस्ती गरेको मुद्दामा उसलाई भित्र कोचाउनु पर्छ भन्दै उनीहरूले चाल रच्न थाल्छन्। त्यही गुन्डाहरूले उनीहरूले भने जस्तै सागरलाई ठुलो जङ्गलमा ललाइ फकाइ गरेर लग्छन् र सागरलाई गम्भीर अवस्थामा घाइते पारेर उनलाई बाँध्छन्। बाँधिसकेपछि त्यहाँ उनीहरूले सानो बच्चा नानीलाई लिएर आउँछन् र उनीहरूले त्यो नानीलाई त्यहाँ लिएर आइसकेपछि अब हामीले तिमीलाई मारिदिन्छौँ, ऊ त्यो अङ्कलले तिमीलाई सेधाइदिन्छन् भन्दै उनलाई डर देखाउन थाल्छिन्। ती नानीले एकदमै भावुक भएर अङ्कल मलाई नमार्नुहोस्, मलाई ठुलो भएर धेरै प्रगति गर्नु छ, मेरो बाबा विदेशबाट आइसकेपछि उहाँको अगाडि मलाई केही गरेर देखाउनु छ, त्यसैले मलाई हजुरहरूले केही नगर्नुहोस् र त्यो अङ्कललाई पनि छोडिदिनुहोस् भनेर उनले बार बार माफी, बार बार गुहार मागिरहेकी थिए उनीहरूसँग त। र ती दानवहरूले के छोड्थे र उनीहरूले त उनलाई जबरजस्ती गरेर सागरकै अगाडि फाल्ने सोचिसकेका थिए र उनले ती नानीलाई उठाएर सागर भएको ठाउँदेखि पर जान थाल्छन् र तिनी नानीकोलाई जबरजस्ती गर्न खोज्दा सागर छिटोभन्दा छिटो हत्त न पत्त आफ्नो रस्सी ढुङ्गाको माध्यमबाट काट्न थाल्छन् र उनी त्यो रस्सी काट्न पनि सफल हुन्छन्। काटिसकेपछि उनी ती गुन्डाहरूले नानीलाई जबरजस्ती गर्न लागिरहेका थिए। त्यति बेला गएर समयमै सागर पुगेर उनीहरूलाई मारधुलाई हान्छन्। सागरले ती दुई गुन्डाहरूलाई रामधुलाई हानिसकेपछि ती गुन्डा एकदमै घाइते हुन्छन्। ती घाइते गुन्डाहरूलाई उनले बीचको पहाडीदेखि फ्यालिदिन्छन् र ती नानीलाई लिएर त्यहाँदेखि जान्छन्। र मैले ती गुन्डाहरूले सागरलाई किन त्यसरी फसाइरहेका थिए भन्नुको अर्थ र त्यो सानो नानीलाई जबरजस्ती गर्नुको अर्थ भन्नुको कारण पनि हजुरहरूले बुझिसक्नु भएको छ होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर किन गरे त गुन्डाहरूले सागरकै अगाडि सानो बच्चालाई जबरजस्ती? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरलाई फोनमा मेसेज आएको थियो कि उनले आफ्नो भेनाको छिटोभन्दा छिटो पैसा फिर्ता गरिदिने। विगतमा उनको बुढी कान्छीलाई एकदमै ठुलो गम्भीर रोग लागेको थियो। त्यो रोग लागेको कारणले गर्दा उनले आफ्नो मित दाजुसँग पैसा मागेकी थिइन् र त्यो पैसा दाइले फिर्ता माग्नुहुन्छ, तर त्यो उनको दाइले मागेको हुनु हुँदैन। उनको दाइको बुढी र उनको दिदीले यो सब षड्यन्त्र गरेर गुन्डाहरू सागरसिम पठाएकी थिइन्। र यो सब कुरा थाहा पाइसकेपछि सागर एकदमै अचम्म पर्छिन् र कान्छीले उनीहरूको विरुद्ध आवाज उठाउँछिन्। यति गरिसकेपछि उनीहरूले सागरको विरुद्ध एउटा जाल रच्छन्। त्यो जाल के थियो भन्दाखेरि पहिला त कान्छी र उनको मित दाजुलाई पुलिस चौकीभित्र हाल्ने अनि सागरलाई अपहरण यानि कि बलात्कारको मुद्दामा उनलाई फसाउने भन्ने जाल रचिएको थियो। र यो जाल सफल पार्नको लागि ती गुन्डाहरूलाई उनको कान्छीको भाउजूले आफ्नै ती गुन्डा खटाएका गुन्डालाई सब कुरा प्लान अकर्डिङ भन्छन् र उनको दिदीले पनि यो सब कुरामा साथ दिइरहेकी थिइन्। मेन मास्टर माइन्ड त त्यसमा उनको दिदी थिइन् र उनको दिदीले ती गुन्डाहरूलाई भन्छन्, हेर भाइ हेर, त्यो सागरलाई तिमीहरूले यसरी फसाऊ कि त्यो जेलबाट कहिले पनि ननिस्कियोस्। त्यसलाई यति ठुलो मुद्दामा फसाऊ कि बाल बालिकामाथि अपहरण गरेको र जबरजस्ती गरेको मुद्दामा उसलाई भित्र कोचाउनु पर्छ भन्दै उनीहरूले चाल रच्न थाल्छन्। ती गुन्डाहरूले उनीहरूले भने जस्तै सागरलाई ठुलो जङ्गलमा ललाइ फकाइ गरेर लग्छन् र सागरलाई गम्भीर अवस्थामा घाइते पारेर उनलाई बाँध्छन्। बाँधिसकेपछि त्यहाँ उनीहरूले सानो बच्चा नानीलाई लिएर आउँछन् र उनीहरूले त्यो नानीलाई त्यहाँ लिएर आइसकेपछि अब हामीले तिमीलाई मारिदिन्छौँ, ऊ त्यो अङ्कलले तिमीलाई सिद्धाइदिन्छन् भन्दै उनलाई डर देखाउन थाल्छिन्। ती नानीले एकदमै भावुक भएर अङ्कल मलाई नमार्नुहोस्, मलाई ठुलो भएर धेरै प्रगति गर्नु छ, मेरो बाबा विदेशबाट आइसकेपछि उहाँको अगाडि मलाई केही गरेर देखाउनु छ, त्यसैले मलाई हजुरहरूले केही नगर्नुहोस् र त्यो अङ्कललाई पनि छोडिदिनुहोस् भनेर उनले बार बार माफी, बार बार गुहार मागिरहेकी थिइन् उनीहरूसँग त। र ती दानवहरूले के छोड्थे र उनीहरूले त उनलाई जबरजस्ती गरेर सागरकै अगाडि फाल्ने सोचिसकेका थिए र उनले ती नानीलाई उठाएर सागर भएको ठाउँदेखि पर जान थाल्छन् र तिनी नानीकोलाई जबरजस्ती गर्न खोज्दा सागर छिटोभन्दा छिटो हत्तनपत्त आफ्नो रसी ढुङ्गाको माध्यमबाट काट्न थाल्छन् र उनी त्यो रस्सी काट्न पनि सफल हुन्छन्। काटिसकेपछि ती गुन्डाहरूले नानीलाई जबरजस्ती गर्न लागिरहेका थिए। त्यति बेला गएर समयमै सागर पुगेर उनीहरूलाई मारधुलाई हान्छन्। सागरले ती दुई गुन्डाहरूलाई रामधुलाई हानिसकेपछि ती गुन्डा एकदमै घाइते हुन्छन्। ती घाइते गुन्डाहरूलाई उनले बीचको पहाडीदेखि फ्यालिदिन्छन् र ती नानीलाई लिएर त्यहाँदेखि जान्छन्। र मैले ती गुन्डाहरूले सागरलाई किन त्यसरी फसाइरहेका थिए भन्नुको अर्थ र त्यो सानो नानीलाई जबरजस्ती गर्नुको अर्थ भन्नुको कारण पनि हजुरहरूले बुझिसक्नु भएको छ होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर किन गरे त गुन्डाहरूले सागरकै अगाडि सानो बच्चालाई जबरजस्ती? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरलाई फोनमा मेसेज आएको थियो कि उनले आफ्नो भेनाको छिटोभन्दा छिटो पैसा फिर्ता गरिदिने। विगतमा उनको बुढी कान्छीलाई एकदमै ठुलो गम्भीर रोग लागेको थियो। त्यो रोग लागेको कारणले गर्दा उनले आफ्नो मित दाजुसँग पैसा मागेकी थिइन् र त्यो पैसा दाइले फिर्ता माग्नुहुन्छ, तर त्यो उनको दाइले मागेको हुनु हुँदैन। उनको दाइको बुढी र उनको दिदीले यो सब षड्यन्त्र गरेर गुन्डाहरू सागरसिंह पठाएकी थिइन्। र यो सब कुरा थाहा पाइसकेपछि सागर एकदमै अचम्म पर्छिन् र कान्छीले उनीहरूको विरुद्ध आवाज उठाउँछिन्। यति गरिसकेपछि उनीहरूले सागरको विरुद्ध एउटा जाल रच्छन्। त्यो जाल के थियो भन्दाखेरि पहिला त कान्छी र उनको मित दाजुलाई पुलिस चौकीभित्र हाल्ने अनि सागरलाई अपहरण यानि कि बलात्कारको मुद्दामा उनलाई फसाउने भन्ने जाल रचिएको थियो। र यो जाल सफल पार्नको लागि ती गुन्डाहरूलाई उनको कान्छीको भाउजूले आफ्नै ती गुन्डा खटाएका गुन्डालाई सब कुरा प्लान अकर्डिङ भन्छन् र उनको दिदीले पनि यो सब कुरामा साथ दिइरहेकी थिइन्। मेन मास्टर माइन्ड त त्यसमा उनको दिदी थिइन् र उनको दिदीले ती गुन्डाहरूलाई भन्छन्, हेर भाइ हेर, त्यो सागरलाई तिमीहरूले यसरी फसाऊ कि त्यो जेलबाट कहिले पनि ननिस्कियोस्। त्यसलाई यति ठुलो मुद्दामा फसाऊ कि बाल बालिकामाथि अपहरण गरेको र जबरजस्ती गरेको मुद्दामा उसलाई भित्र कोचाउनु पर्छ भन्दै उनीहरूले चाल रच्न थाल्छन्। त्यही गुन्डाहरूले उनीहरूले भने जस्तै सागरलाई ठुलो जङ्गलमा ललाइ फकाइ गरेर लग्छन् र सागरलाई गम्भीर अवस्थामा घाइते पारेर उनलाई बाँध्छन्। बाँधिसकेपछि त्यहाँ उनीहरूले सानो बच्चा नानीलाई लिएर आउँछन् र उनीहरूले त्यो नानीलाई त्यहाँ लिएर आइसकेपछि अब हामीले तिमीलाई मारिदिन्छौँ, ऊ त्यो अङ्कलले तिमीलाई सिद्धाइदिन्छन् भन्दै उनलाई डर देखाउन थाल्छिन्। ती नानीले एकदमै भावुक भएर अङ्कल मलाई नमार्नुहोस्, मलाई ठुलो भएर धेरै प्रगति गर्नु छ, मेरो बाबा विदेशबाट आइसकेपछि उहाँको अगाडि मलाई केही गरेर देखाउनु छ, त्यसैले मलाई हजुरहरूले केही नगर्नुहोस् र त्यो अङ्कललाई पनि छोडिदिनुहोस् भनेर उनले बार बार माफी, बार बार गुहार मागिरहेकी थिइन् उनीहरूसँग। त र ती दानवहरूले के छोड्थे र उनीहरूले त उनलाई जबरजस्ती गरेर सागरकै अगाडि फाल्ने सोचिसकेका थिए र उनले ती नानीलाई उठाएर सागर भएको ठाउँदेखि पर जान थाल्छन् र तिनी नानीको लाई जबरजस्ती गर्न खोज्दा सागर छिटोभन्दा छिटो हत्तनपत्त आफ्नो रस्सी ढुङ्गाको माध्यमबाट काट्न थाल्छन् र उनी त्यो रस्सी काट्न पनि सफल हुन्छन्। काटिसकेपछि उनी ती गुन्डाहरूले नानीलाई जबरजस्ती गर्न लागिरहेका थिए। त्यति बेला गएर समयमै सागर पुगेर उनीहरूलाई मारधुलाई हान्छन्। सागरले ती दुई गुन्डाहरूलाई रामधुलाई हानिसकेपछि ती गुन्डा एकदमै घाइते हुन्छन्। ती घाइते गुन्डाहरूलाई उनले बीचको पहाडीदेखि फ्यालिदिन्छन् र ती नानीलाई लिएर त्यहाँदेखि जान्छन्। र मैले ती गुन्डाहरूले सागरलाई किन त्यसरी फसाइरहेका थिए भन्नुको अर्थ र त्यो सानो नानीलाई जबरजस्ती गर्नुको अर्थ भन्नुको कारण पनि हजुरहरूले बुझिसक्नु भएको छ होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर किन गरे त गुन्डाहरूले सागरकै अगाडि सानो बच्चालाई जबरजस्ती? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सागरलाई फोनमा मेसेज आएको थियो कि उनले आफ्नो भेनाको छिटोभन्दा छिटो पैसा फिर्ता गरिदिने। विगतमा उनको बुढी कान्छीलाई एकदमै ठुलो गम्भीर रोग लागेको थियो। त्यो रोग लागेको कारणले गर्दा उनले आफ्नो मित दाजुसँग पैसा मागेकी थिइन् र त्यो पैसा दाइले फिर्ता माग्नुहुन्छ, तर त्यो उनको दाइले मागेको हुनु हुँदैन। उनको दाइको बुढी र उनको दिदीले यो सब षड्यन्त्र गरेर गुन्डाहरू सागरसिंह पठाएकी थिइन्। र यो सब कुरा थाहा पाइसकेपछि सागर एकदमै अचम्म पर्छिन् र कान्छीले उनीहरूको विरुद्ध आवाज उठाउँछिन्। यति गरिसकेपछि उनीहरूले सागरको विरुद्ध एउटा जाल रच्छन्। त्यो जाल के थियो भन्दाखेरि पहिला त कान्छी र उनको मित दाजुलाई पुलिस चौकीभित्र हाल्ने अनि सागरलाई अपहरण यानि कि बलात्कारको मुद्दामा उनलाई फसाउने भन्ने जाल रचिएको थियो। र यो जाल सफल पार्नको लागि ती गुन्डाहरूलाई उनको कान्छीको भाउजूले आफ्नै ती गुन्डा खटाएका गुन्डालाई सब कुरा प्लान अकर्डिङ भन्छन् र उनको दिदीले पनि यो सब कुरामा साथ दिइरहेकी थिइन्। मेन मास्टर माइन्ड त त्यसमा उनको दिदी थिइन् र उनको दिदीले ती गुन्डाहरूलाई भन्छन्, हेर भाइ हेर, त्यो सागरलाई तिमीहरूले यसरी फसाऊ कि त्यो जेलबाट कहिले पनि ननिस्कियोस्। त्यसलाई यति ठुलो मुद्दामा फसाऊ कि बाल बालिकामाथि अपहरण गरेको र जबरजस्ती गरेको मुद्दामा उसलाई भित्र कोचाउनु पर्छ भन्दै उनीहरूले चाल रच्न थाल्छन्। त्यही गुन्डाहरूले उनीहरूले भने जस्तै सागरलाई ठुलो जङ्गलमा ललाइफकाइ गरेर लग्छन् र सागरलाई गम्भीर अवस्थामा घाइते पारेर उनलाई बाँध्छन्। बाँधिसकेपछि त्यहाँ उनीहरूले सानो बच्चा नानीलाई लिएर आउँछन् र उनीहरूले त्यो नानीलाई त्यहाँ लिएर आइसकेपछि अब हामीले तिमीलाई मारिदिन्छौँ, ऊ त्यो अङ्कलले तिमीलाई सिद्धाइदिन्छन् भन्दै उनलाई डर देखाउन थाल्छिन्। ती नानीले एकदमै भावुक भएर अङ्कल मलाई नमार्नुहोस्, मलाई ठुलो भएर धेरै प्रगति गर्नु छ, मेरो बाबा विदेशबाट आइसकेपछि उहाँको अगाडि मलाई केही गरेर देखाउनु छ, त्यसैले मलाई हजुरहरूले केही नगर्नुहोस् र त्यो अङ्कललाई पनि छोडिदिनुहोस् भनेर उनले बार बार माफी, बार बार गुहार मागिरहेकी थिए उनीहरूसँग त। र ती दानवहरूले के छोड्दे र उनीहरूले त उनलाई जबरजस्ती गरेर सागरकै अगाडि फाल्ने सोचिसकेका थिए।
र उनले ती नानीलाई उठाएर सागर भएको ठाउँदेखि पर जान थाल्छन् र तिनी नानीको लाई जबरजस्ती गर्न खोज्दा सागर छिटोभन्दा छिटो हत्तनपत्त आफ्नो रस्सी ढुङ्गाको माध्यमबाट काट्न थाल्छन् र उनी त्यो रस्सी काट्न पनि सफल हुन्छन्। काटिसकेपछि उनी ती गुन्डाहरूले नानीलाई जबरजस्ती गर्न लागिरहेका थिए। त्यति बेला गएर समयमै सागर पुगेर उनीहरूलाई मारधुलाई हान्छन्। सागरले ती दुई गुन्डाहरूलाई रामधुलाई हानिसकेपछि ती गुन्डा एकदमै घाइते हुन्छन्